नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। विषादी प्रयोग मुक्त सप्ताह 2076 मंगलबार सम्पन्न। कर्णालीलाई अर्ग्यानिक प्रदेश बनाउन गुरु योजना निर्माण गर्न थालिएको मन्त्री केसीको भनाई। नवजात शिशु र आमाको हेरचाह सम्बन्धी तालिम सम्पन्न। तालिम पश्चात नवजात शिशु र आमाको हेरचाह गर्न सहज हुने स्वास्थ्य कर्मीहरूको दावी। कर्णाली प्रदेश सरकारले अघि सारेको कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयन सुरु। कार्यक्रम कार्यान्वयनमा ढिला सुस्ती र लापरवाही नगर्न मुख्यमन्त्री शाहीको निर्देशन। व्हिप जारी गरेर भए पनि प्रतिनिधि सभाबाट एमसीसी परियोजना पारित गरिने नेता पौडेलको भनाई। नेताहरूलाई छलकपटको राजनीति नगर्न जनमोर्चाका अध्यक्ष केसीको सुझाव। ब्याङ्कहरूले धेरै नाफा कमाएको देखेर नआत्तिन व्यवसायीहरूलाई अर्थमन्त्री खतिवडाको आग्रह। नेपालको वित्तीय क्षेत्र दक्षिण एसियामै उत्कृष्ट भएको दावी। अब खबर विस्तारमा। गत बुधबारदेखि कर्णालीमा सुरु भएको विषादी प्रयोग मुक्त सप्ताह 2076 मंगलबार सम्पन्न भएको छ। विषादीको बढ्दो प्रयोगले मानव, पशुपक्षी र वातावरणमा परेको प्रभावलाई कम गराउन सचेतना फैलाउँदै विषादी प्रयोग मुक्त सप्ताह सम्पन्न गरिएको हो। कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश बनाउने घोषणा गरेको प्रदेश सरकारले उक्त अभियान भव्यताका साथ सम्पन्न गरेको छ। खतरनाक विषादीहरू मानव स्वास्थ्य र वातावरणका लागि चुनौती रहेको भन्दै कर्णाली सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले कर्णालीमा भित्रिने विषादी नियन्त्रणका लागि सल्यान र सुर्खेतको जहरेमा विषादी परीक्षण प्रयोगशाला चालु आर्थिक वर्ष नै सञ्चालनमा ल्याउने तयारी गरिएको जानकारी दिनुभयो।
त्यसको लागि अब हामीले अन्तिम तयारी गरेका छौँ। अब तुरुन्तै यो एक महिनाभित्रै हामीले जहरे र कपुरकोटमा अर्ग्यानिक के अरे विषादी परीक्षण प्रयोगशाला निर्माण गर्छौँ र त्यसले अहिले आधारभूत कामहरू अगाडि बढाउँछ। र कम्तीमा विषादीहरूलाई अलि अत्यधिक विषादी खानै नहुने विषादीहरू रोक्न सक्यो भने पनि ठुलो काम हुन्छ, ठुलो सन्देश जान्छ। त्यो खालको त्यसको तयारी भइसकेको छ। अब हामी कहाँ जनशक्तिको कुरा छ, त्यो पनि हामीले सेवा करारमा खोलेका छौँ, यहाँलाई थाहा छ होइन। हामीसँग नपुगेको जनशक्तिको लागि सेवा करारबाट हामी पूर्ति गर्दैछौँ प्राविधिक जनशक्ति। अब हामीले प्रयोगशाला पनि निर्माण गर्छौँ, त्यसको तयारी भइसकेको छ।
प्रदेश सरकार गठन भएपछि बसेको मन्त्री परिषदको पहिलो बैठकले कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश बनाउने निर्णय गरेको भन्दै मन्त्री केसीले सोही अनुरूप अर्गानिक खेती सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुभयो। पूर्ण रूपमा अर्गानिक कृषि खेती गर्ने उद्देश्य लिएको कर्णाली सरकारले सम्बन्धित विषयमा गुरुयोजना निर्माण गरिरहेको जानकारी दिनुभयो।
अर्ग्यानिक अनुसन्धान केन्द्र निर्माणका निम्ति पनि अब हामी प्रोसेसमा एउटा कार्यदल बनाएर त्यसमा अगाडि बढिसकेका छौँ। गत वर्षको कार्यक्रम अर्ग्यानिक नमुना गाउँको कार्यक्रमलाई विस्तार गर्ने अभियानमा हामी छौँ। त्यो कार्यक्रमलाई प्रभावकारी बनाउन हाम्रो अर्ग्यानिक विज्ञको टोली गाउँमा गइरहेछ, हामी आफै पनि त्यसमा लागिरहेछौँ। हाम्रो स्पिडमा पुग्यो कि पुगेन त्यो कार्यक्रम भनेर हामी अगाडि बढेका छौँ। सहकारी नमुना गाउँ, अहिले लक्षित वर्ग नमुना गाउँ, त्यसपछि हाम्रा सबै कार्यक्रमलाई अर्ग्यानिकमा केन्द्रित गर्यो। माहौल अर्ग्यानिकमय छ होइन, विषादीको विरुद्धमा छ, विषादीले हामीलाई राम्रो गरेन भन्ने छ, त्यो हुनु पनि त एउटा आधार भनेको छ नि। कति वर्षमा हामीले अर्ग्यानिक घोषणा गर्न सक्छौँ कर्णाली प्रदेशलाई भनेर ट्याक्कै चाहियो हामीलाई योजना। त्यो हिसाबले अब विज्ञहरूलाई ल्याएर विज्ञहरू हायर गरेर हामी पनि को को यो क्षेत्र यो प्रदेशमा कति कति विज्ञ छौँ, ती विज्ञहरू अर्ग्यानिक समितिका विज्ञहरू बसेर अरू विज्ञहरू पनि बोलाएर हामीले अब कर्णालीमा अर्ग्यानिक गुरु योजना बनाउँदैछौँ। त्यो कार्यको थालनी गरिसकेका छौँ। त्यसो गरियो भने अब यति वर्षमा हामी घोषणा गर्छौँ है भनेर यहाँहरूलाई भन्न सक्ने अवस्था हुन्छ।
मन्त्रालयका बाली संरक्षण अधिकृत घनश्याम कार्कीले कर्णालीलाई प्रारम्भिक प्रदेश घोषणा गर्ने नीति अनुरूप रासायनिक विषादीको कम प्रयोग गरौँ र जैविक विषादीलाई बढुवा दिउँ भन्ने सन्देशमूलक कार्यक्रम साताभरि सञ्चालन गरिएको बताउनुभयो।
कर्णालीलाई प्राङ्गारिक प्रदेश घोषणा गर्ने एउटा नीति अनुसार हाम्रो कृषि प्रयोगशाला, कृषि मन्त्रालयले हामीले यो विषादी मुक्त सप्ताह माघ 1 गतेदेखि 7 गतेसम्म मनाइरहेका छौँ। जैविक विषादीलाई हामीले बढावा दिँदै जाने, रासायनिक विषादीलाई कम गर्ने र रासायनिक मललाई पनि कम प्रयोग गर्दै जैविक मलहरूलाई बढुवा दिने र यो सन्देशमूलक कार्यक्रमहरू हाम्रो धेरै टाढासम्म जाओस् भन्ने हिसाबले हाम्रो वक्तृत्व कला प्रतियोगिता पनि गऱ्यौँ। आज लोक दोहोरी कार्यक्रम गऱ्यौँ।
घातक विषको प्रयोग हटाउँ, जैविक विविधताको संरक्षण गरौँ भन्ने मूल नाराका साथ सप्ताह सम्पन्न गरिएको छ। कार्यक्रम मार्फत बालीनालीलाई जोगाउन प्रारम्भिक मल र जडीबुटी प्रयोग गरी स्वास्थ्य र वातावरणप्रति जिम्मेवारी बोध गर्न सबैलाई आग्रह गरिएको मन्त्रालयले जनाएको छ। विषादीले मानव जीवनमा तत्काल तथा दीर्घकालीन असर गर्ने गर्दछ।
नवजात शिशु र आमाको हेरचाह सम्बन्धी तालिम वीरेन्द्रनगरमा सम्पन्न भएको छ। सफा सुनौलो नेपालको आयोजना तथा राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रको सहकार्यमा 4 दिने तालिम सम्पन्न भएको हो। माघ 4 गतेदेखि सुरु भएको तालिम मङ्गलबार सम्पन्न भएको छ। तालिममा कर्णाली प्रदेश, सुदूरपश्चिम 5 नम्बर प्रदेशभित्रका 80 जना स्वास्थ्यकर्मीको सहभागिता रहेको थियो। प्रदेशभरिका विभिन्न 40वटा निजी तथा सरकारी अस्पतालले नवजात बच्चाले जन्मिने बित्तिकै श्वास फेर्न नसके फेर्न सहयोग गर्ने यन्त्र र सुत्केरी आमाको ब्लिडिङ रोक्न प्रयोग गरिने सामग्री समेत प्रदान गरिएको थियो। तालिम पश्चात स्वास्थ्यकर्मीहरूले भने नवजात शिशु र आमाको हेरचाह गर्न सहज हुने बताएका छन्।
पहिला चाहिँ अब कसरी गर्ने भन्ने नलेजहरू थिएन हैन। हामीले चाहिँ यो ट्रेनिङ लगिसके पश्चात चाहिँ बच्चा प्लस आमा दुवैलाई चाहिँ ज्यान बचाउनको लागि एकदमै हेल्प गरेको छ।
बच्चा जन्माउँदै गर्दाखेरि बच्चा जन्माइसकेपछि आमालाई चाहिँ कस्तो समस्या भएर आमाको पनि मृत्युदर बढी हुन्छ, त्यसलाई चाहिँ रोक्नको लागि के गर्न सक्छौँ भन्ने चाहिँ यसमा हाम्रो लेसनहरू छ, पढाइहरू छ होइन। जुन सिक हामीले सिकेका छौँ त्यसमा अझै नयाँ तरिकाहरूबाट, सहज तरिकाबाट चाहिँ हामीले आमालाई र बच्चालाई जोगाउने जुन यसको मेन विषयवस्तु छ त्यो चाहिँ एकदमै धेरै नै राम्रो।
आमा र बच्चा चाहिँ सँगसँगै हुने भएको भएर आमालाई पनि कसरी, अब आमा र बच्चा त छुट्याएर राख्न मिल्दैन होइन, त्यही भएर आमालाई पनि कसरी सहयोग, उसलाई जोखिम अवस्थामा कसरी हामीले उपचार गर्ने र उपचार गर्न नसम्भव नभए भने पनि ठाउँमा हामीले कसरी सुरक्षित पुर्याउने त भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ यसको। र अर्को बच्चा जन्मियो, जन्मिने बित्तिकै बच्चालाई चाहिँ 1 मिनटभित्र हामीले नरोएको बच्चालाई, सास नफेरेको बच्चालाई हामीले त्यति बेलामा सास फेराउन सहयोग मात्रै गऱ्यो भने त्यो बच्चा चाहिँ हामीसँग त्यो आमाहरूले 9-9 महिनासम्म पेटमा राखिराखेको हुन्छ, उनीहरूको एक्सपेक्टेसन त्यही किसिमको हुन्छ, तिनीहरूलाई हामी जिउँदो बच्चा चाहिँ दिन सक्छौँ, उनीहरूलाई सास फेर्न सहयोग गर्छौँ, त्यो चाहिँ एकदम ठुलो कुरा छ।
यो ट्रेनिङ पश्चात चाहिँ अब हामीले चाहिँ गर्नुपर्ने मुख्य काम भनेको चाहिँ अब हामीले यो ट्रेनिङ लगिसकेर मैले चाहिँ दैलेख अथवा हाम्रो टिम छ होइन, हाम्रो टिमले चाहिँ दैलेखको जति पनि 58वटा हेल्थ फेसिलिटी छ अथवा 11वटै पालिकाको 58वटा हेल्थ फेसिलिटीमा गएर हामीले चाहिँ त्यहाँको स्वास्थ्य कर्मीहरूलाई पनि हामीले कसरी मातृ मृत्यु दर र शिशु मृत्यु दरलाई चाहिँ हामी कम गर्न सक्छौँ भनेर हामीले यो तालिमको माध्यमबाट चाहिँ हामीले उहाँहरूलाई सिकाउने गर्छौँ होइन। त्यो कारणले गर्दा यो ट्रेनिङ चाहिँ हाम्रो लागि एकदमै प्रभावकारी चाहिँ छ।
यसले चाहिँ एकदम भाइटल रोल प्ले गरेको जस्तो लाग्छ मलाई होइन, जसले गर्दाखेरि 80 जनाबाट हामीले अब यो मास्टर ट्रेनर हामीले चाहिँ अरूलाई तालिम दिने हो कि हामीले लियौँ होइन। अब यसबाट हामीले आफ्नो संस्थामा भएका स्टाफहरू र म टिचर भावनाले एज ए टिचर चाहिँ मैले मेरो विद्यार्थीहरूलाई एचए नर्सिङ होइन र आफ्नो स्टाफहरूलाई राखेर चाहिँ तालिम दिनुपर्ने हुन्छ। यसले गर्दाखेरि मैले मात्रै यसको चाहिँ नलेज गेन नगरेर अब मबाट चाहिँ अरू मेरो साथीहरू विद्यार्थीहरूले पनि चाहिँ यसको चाहिँ नलेज चाहिँ गेन गर्छन्।
कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्य पद्मा खड्काले कर्णालीका आमा तथा नवजात शिशुको अवस्था दयनीय रहेको भन्दै मातृ मृत्युदर कम गर्न स्वास्थ्यकर्मीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण तालिमहरू सिक्नु भएको छ। तपाईँले अब व्यवहारमा कति लागू गर्नुहुन्छ, तपाईँहरूले सिकेका कुराहरू आफ्नो स्वास्थ्य केन्द्रमा अरू स्वास्थ्य कर्मीहरूलाई कति सेयर गर्नुहुन्छ र तपाईँहरूले आफ्नो सिकेको सिपलाई कति तपाईँहरूको अर्को जनशक्तिलाई तपाईँले दिन सक्नुहुन्छ र सेवामा तपाईँ कति क्रियाशीलता हुनुहुन्छ त्यसमा भर पर्छ। त्यो कुरामा तपाईँ आफ्नो क्षमतालाई जति तपाईँले बाँड्न सक्नुहुन्छ तपाईँको त्यति नै क्षमताको चाहिँ विकास हुने गर्दछ।
त्यस्तै प्रदेशसभा सदस्य तथा प्राकृतिक स्रोत समितिका अध्यक्ष अमरबहादुर थापाले कर्णालीमा सुत्केरी गराउन हेलिकप्टरबाट उद्धार गर्नुपर्ने अवस्था रहेको भन्दै उक्त तालिमले स्थानीय तहमै सुत्केरी महिला तथा नवजात शिशुले राम्रो सेवा पाउने विश्वास व्यक्त गर्नुभयो।
को सिकाइ सिक्नु भएको छ र यसले अझै महत्त्व राख्छ। मैले तपाईहरूलाई पहिल्यै भने, जहाँबाट जीवनको उत्पत्ति सुरुवात हुन्छ, जुन जन्म दिने आमाको घटना भएर जन्मिएको बच्चालाई कसरी पीडा बोध हुन्छ, यस्तो चिजको निर्मूल गर्नका लागि तपाईहरूले जुन तालिम प्राप्त गर्नुभएको छ यसलाई बिल्कुलै लापरवाही नगरिकन तपाईहरूले सिकेको सिपलाई आफ्नो आफ्नो अस्पतालमा अथवा स्वास्थ्य कर्मीहरूलाई सिकाउने तपाईँ आज तपाईहरूले जे सिक्नु भएको छ तपाईँ पनि त्यहाँ प्रशिक्षकको रूपमा रहेर सबै स्वास्थ्य कर्मी मित्रहरूले र अझै सामान्य रूपले अलिकति गाउँ बस्तीमा रहेका ती दक्ष महिलाहरूलाई पनि सिके भने यसले धेरै ठुलो महत्त्व राख्छ।
कार्यक्रममा विभिन्न 43वटा स्वास्थ्य संस्थालाई एक एकवटाका दरले 70,000 पर्ने मोडल आमा र 30,000 पर्ने मोडल शिशुको वितरण गरिएको छ। उक्त मोडेलले महिलाको रक्तस्राव भएको छ वा छैन भन्ने कुरा स्वास्थ्यकर्मीले सुत्केरी महिलालाई सिकाउने छन्।
कर्णाली प्रदेश सरकारले अघि सारेको कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयन सुरु भएको छ। मंगलबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रबीच कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयनका लागि समझदारी पत्रमा हस्ताक्षर भएसँगै कार्यान्वयन प्रक्रिया सुरु भएको हो। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको प्रमुख आतिथ्यतामा भएको हस्ताक्षर कार्यक्रममा कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयनका लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव लक्ष्मी कुमारी बस्नेत र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक मधुसूदन अधिकारीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। उज्यालो कार्यक्रम कार्यान्वयनका लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यान्वयन इकाइ स्थापना गर्ने र प्राविधिक सहयोग वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले उपलब्ध गराउने केन्द्रका कार्यक्रम संयोजक दीपक पौडेलले जानकारी दिनुभयो। कार्यक्रम कार्यान्वयनको पहिलो चरणमा आर्थिक तथा प्राविधिक कारणले निर्माण कार्य पूरा हुन नसकेका कर्णालीका विभिन्न जिल्लामा रहेका लघु तथा साना जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न गरिनेछ। ती योजना सम्पन्न गर्न प्रदेश सरकारले कर्णाली उज्यालो कार्यक्रमबाट बजेट व्यवस्थापन गरिने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव लक्ष्मी कुमारी बस्नेतले बताउनुभयो। त्यस्तै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णालीका ग्रामीण क्षेत्रमा राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तार गर्न केही समय लाग्ने भएकाले लघु तथा साना जलविद्युत आयोजनाको निर्माण आवश्यक रहेको बताउनुभयो। मुख्यमन्त्री शाहीले यसअघि राज्यको करोडौं बजेट लगानी भएका तथा केही आर्थिक तथा प्राविधिक सहयोगको अभावमा निर्माण हुन नसकेका आयोजनामा लगानी गर्दा राज्यले गरेको लगानी खेर नजाने जनताले पनि छिटो उज्यालो पाउने भएकाले प्रदेश सरकार त्यस्ता आयोजनामा लगानी गर्न तयार भएको बताउनुभयो। उहाँले कर्णाली उज्यालो कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने बताउँदै कार्यक्रम कार्यान्वयनमा ढिलासुस्ती र लापरवाही नगर्न निर्देशन समेत दिनुभयो। कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयनका लागि 50 करोड 9 लाख बजेट विनियोजन भएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका लेखा अधिकृत विनोद प्रधानले जानकारी दिनुभयो। यसैगरी कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयन कार्यविधि समेत स्वीकृत भइसकेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले व्हिप जारी गरेर भए पनि प्रतिनिधि सभाबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना पारित हुने बताउनु भएको छ। रिपोर्टर्स क्लबमा भएको साक्षात्कार कार्यक्रममा पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई अघि बढाउन चाहेकोले पनि यो पारित हुने बताउनु भएको हो। प्रतिपक्षी दल पनि पारित गर्नुपर्ने पक्षमा रहेको र प्रधानमन्त्रीको चाहना पनि पारित हुनुपर्छ भन्ने भएपछि संसदमा व्हिप लागू गरेर पनि MCC पारित हुने उहाँको भनाइ छ।
कुनै पनि देशमा यो MCC programme लागू भएका देशमा त्यहाँको जनताको गरिबी निवारणको निम्ति ठुलो उल्लेख्य भूमिका अमेरिकाले लगानी गरेर भएको छैन। अहिले पनि यो हेर्नुभयो भने यो गरिबी निवारणलाई होइन, यो चाहिँ पाल्पादेखि बुटोल हुँदै गोरखपुरसम्मको केन्द्रीय प्रसारण लाइनमा त्यो रकम खर्च गर्ने भनिएको छ र केही चाहिँ सडकमा खर्च गर्ने भनिएको छ। त्यसले भयानक चाहिँ कायापलट गरिबीको निम्ति हुने मैले देख्दैन। तैपनि नेपालीमा रूपान्तरण गर्दाखेरि चाहिँ झन्डै 55 अरब रुपियाँ, 15 अरब आसपास चाहिँ नेपालीले हाल्नुपर्ने, 55 अरब चाहिँ अमेरिकी डलरको चाहिँ त्यो अनुदान नगुमोस् भन्ने पक्षमा छौँ। यिनी आशंकाका बावजुद पनि विदेशी लगानी हो, हामी विकास र समृद्धिको चरणमा अगाडि बढ्दैछौँ। समृद्धि र विकासको कुरा गर्दाखेरि विदेशी लगानी हामीले अपिल गरेर हामीले चाहिँ खास गरी FDI ल्याउनुको निम्ति अन्तर्राष्ट्रिय सम्मेलन समेत गरेको अवस्थामा यो रकम पनि नगुमोस्, यो रकम पनि नगुम्नेको साथसाथै अमेरिकासितको कूटनीतिक सम्बन्ध पनि हाम्रो नबिग्रोस् भन्ने हिसाबले यसलाई पालना गर्ने कुरा सही छ। तर शर्त हेर्नुभयो भने ती शर्त चाहिँ जायज छैनन्। त्यो शर्तको पक्षमा निकै चाहिँ बहस गर्न मन छ मलाई पनि। पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीले भनिसकेपछि व्हिप लाग्छ दलको, प्रतिपक्षले पनि भनेको छ, त्यस कारण चाहिँ पारित हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले सत्ता पक्षले MCC pass गर्नुपर्ने बताउनुभयो। प्रावधानमा भएका कमी कमजोरीहरूका विषयमा छलफल गर्न सकिने भन्दै उहाँले बोल्दा अध्ययन र अनुसन्धान गरेर बोल्न पनि सुझाव दिनुभएको छ।
त्यो बचेको इनर्जी चाहिँ भोलि भारतले किन्दैन भने त्यो हाम्रो खेर जान्छ इन्भेस्टमेन्ट। त्यसमा नेपालको लगान पनि छ होइन, युएसएको लगान पनि भने उनीहरूको ठुलो लगान छ, हाम्रो थोरै छ हाम्रो चाहिँ होइन। भनेपछि यो वास्तवमा सबैको सादा होइन दस्तावेजमा चाहिँ पास गर्नुपर्छ। अब के के विरोधको गुन्जाइस हुन्छ होइन, तैपनि अब नेपाली काङ्ग्रेसले पनि त्यो बेला एमसिसीको एग्रिमेन्ट गरेको हुना हामीले चाहिँ त्यसलाई पास गर्ने पक्षमा सकभर चाहिँ त्यहाँ छलफल गरौँ, कुनै किसिमको चाहिँ त्यहाँ बुँदाहरू हटाउनु पर्ने छ भने त्यसमा छलफल गर्न सकिन्छ। तर के यो नेपालको समृद्धि, अझ विशेष गरेर समृद्ध सुखी नेपाललाई त एकदमै चाहिन्छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेताहरूलाई छलकपटको राजनीति नगर्न सुझाव दिनुभएको छ। हिजो महाकाली सन्धि गर्ने समयमा ठूला कुरा गरिएको भए पनि कति नाफा लिन सकियो भन्ने प्रश्न गर्दै उहाँले MCC रहेका प्रावधानहरू हेर्नुपर्ने बताउनुभयो।
यहाँको प्राकृतिक साधन स्रोतको चाहिँ सही सदुपयोग गरेर नेपालको उन्नति प्रगति होइन कि
शक्ति केन्द्रहरूका तपाईँको चाहिँ आशीर्वाद शुभकामना अब त्यो लिएर राज्य सत्तामा बस्ने, त्यसैको आडमा रजाइ गर्ने, यो चाहिँ दुःखद यो नेपाली प्रवृत्ति छ। त्यस कारणले यो एमसिसीको बारेमा पनि त्यही छ। सत्ता पक्षकै मान्यजीले भन्नुभयो कि चाहिँ नि हामीले आर्थिक सहायता ल्याउँदाखेरि अमेरिकनहरूको चाहिँ शर्त हामीले मान्नुपर्ने र त्यो उनीहरूले जे जे शर्त राखेका छन् त्यो शर्त मान्नुपर्ने, संसदले पारित गर्नुपर्ने। स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको छ त्यो पास गर्नुपर्छ भनेर, अब नेपाली काङ्ग्रेसले पनि भनिरहेको छ त्यो पास गर्नुपर्छ भनेर।
राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाले विदेशी सहयोग लिँदा राष्ट्रहितका विषयमा सोच्नुपर्ने बताउनु भएको छ। अहिले भारत र चीनबाट समेत नेपालले सहयोग लिँदै आएको बताउँदै उहाँले नेपालले आफ्नो राष्ट्रिय हित र स्वार्थ हेर्नुपर्ने बताउनुभयो।
नेपाललाई विभिन्न किसिमको विभिन्न मुलुकको सहयोग आइरहेको छ। चीनबाट हामीलाई सहयोग आएको छ। चीनबाट रोड एन्ड बेल्ट सर्वेको कामहरू अन्तर्गत त्यो आएको छ। एमसिसी अन्तर्गत नेपाललाई सहयोग अमेरिकाबाट पनि आइरहेको छ। त्यस्तै प्रकारले हिन्दुस्तानबाट पनि सहयोग आएको छ र अन्य मुलुकहरूबाट पनि सहयोग प्राप्त हुने अवसर छ। यी सम्पूर्ण कुरामा नेपालले एउटा पालना गर्नुपर्ने नीति के हो भने नेपालको राष्ट्रहित र स्वार्थ कसरी पुरा हुन्छ। हामीले एमसिसीबाट लिँदा पनि त्यसलाई हाम्रो मुलुकको हित हुने किसिमबाट मात्र लिनुपर्छ। हामीले बेल्ट एन्ड रोड इनिसिएटिभबाट लिँदा पनि हाम्रो मुलुकलाई हित हुने किसिमबाट मात्र लिनुपर्छ। अरू मुलुकको स्वार्थ मात्रै त्यहाँबाट पुरा हुन्छ भनेर हामीले हेर्ने काम होइन।
एमसिसीका विषयमा पक्ष विपक्षमा विचारहरू व्यक्त भइरहेका छन्। एमसिसी इन्डो प्यासिफिकको अङ्ग भएको केही नेताहरूले दावी गरिरहेका बेला नेपाल स्थित अमेरिकी दूतावासले एमसिसी र इन्डो प्यासिफिकको कुनै सम्बन्ध नभएको बताएको छ। सरकारले संसदको चालु अधिवेशनबाट यो परियोजना पारित गर्ने बताउँदै आएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकहरूले धेरै नाफा कमाएको देखेर नआत्तिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। उहाँले 15 अर्ब पुँजी भएका बैंकले 2-3 अर्ब रुपियाँ नाफा कमाउनु धेरै नभएको बताउनु भएको हो। कृषि विकास बैंकको 53औं वार्षिक उत्सव समारोहलाई मंगलबार सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले नाफा अर्बमा देखिए पनि प्रति सेयर आम्दानी कम हुने बताउनुभयो।
15 अर्बको ब्याङ्कले 15% मुनाफा बाँड्नु पर्यो भने पनि 2 अर्बभन्दा बढी त नाफा त गर्नै पर्यो। अनि ब्याङ्कको नाफा 2 अर्ब भएपछि व्यावसायिक साथीहरूलाई आँखा लाग्छ भन्नुहुन्छ, ओहो 2-2 अर्ब नाफा, 3-3 अर्ब नाफा, 4-4 अर्ब नाफा, अनि पुँजी कति छ हिसाब चाहिँ नगरिदिने, पुँजीको प्रतिफल दरबाट पो हिसाब गर्नु पर्यो। अब यहीँ परतिरको प्लाजाको अर्को ब्याङ्कले 5 अर्ब नाफा गर्यो, त्यसको पनि कार्यक्रममा बोलाउँला। अब 5 अर्ब नाफा भनेको छ, 25 अर्ब पुँजी लिएर 5 अर्ब नाफा गर्नुभएको छ, कति पर्यो? 20% पर्यो।
उहाँले देशको अर्थतन्त्र सकारात्मक हुनुमा बैंकहरूको भूमिका महत्त्वपूर्ण हुने समेत बताउनुभयो। व्यापार घाटा बढ्दै जाने अवस्थाको अन्त्य भएको तर रेमिट्यान्स बढी चाहिने, राजस्व बढी उठाउनु पर्ने, बैंकको ब्याजदर कम हुनुपर्ने यी सबै एकसाथ खोज्दा अर्थतन्त्रमा असर हुने बताउनुभयो।
व्यापार घाटाको कथा लामो गऱ्यौँ हामीले, बढाइ बढै छ, बढाइ बढै छ, बढाइ बढै छ, घट्न थालेको छ। विदेशी रोजगारीमा जाने सबै दाजुभाइहरू अब सिद्धिने भयो, मुलुक रित्तिने भयो, बुढाखाडाको मात्रै वृद्धाश्रम हुने भयो भन्यो। वैदेशिक रोजगारीमा जाने सङ्ख्या स्टेबल भयो, केही समय घट्यो पनि, अहिले मार्जिनल्ली बढेको छ। तर पनि हामी वैदेशिक रोजगारीमा जाने सङ्ख्यालाई असीमित रूपमा बढाउने पक्षमा छैनौँ। तर हामीलाई रेमिटेन्स चाहिँ दोब्बरै चाहिएको छ, धेरै नै चाहिहाल्यो। अनि वैदेशिक रोजगारीमा जाने पनि घटाउ, रेमिटेन्स पनि एकदमै धेरै ल्याऊ, व्यापार घाटा पनि एकदमै कम गरेर राजस्व पनि एकदमै धेरै बढाइहाल, अनि निक्षेपको ब्याज पनि धेरै देऊ, कर्जाको ब्याज भर्सक त्योभन्दा कम राख। यस्ता कुराले हामी कहिले पनि एउटा लजिकल टुङ्गोमा पुग्दैनौँ। हामी सबैले विवेकजन्य ढङ्गले अर्थतन्त्रको विश्लेषण गर्नुपर्छ। अर्थतन्त्रका यथार्थ सूचकहरूलाई बुझेर छलफल गरियो भने सकारात्मक बाटोमा अघि बढ्न सकिन्छ।
अर्थमन्त्री खतिवड़ाले बैंक तथा वित्तीय संस्थाहरूले कुल कर्जाको 50% रकम साना तथा मझौला क्षेत्रमा प्रवाह गर्न समेत आग्रह गर्नुभयो। उहाँले कृषि विकास बैंकले 10 लाख भन्दा कमको कर्जा कुल कर्जाको 80% हुनुले साना तथा मझौला कर्जामा बैंकको ध्यान गएको स्पष्ट हुने बताउँदै निजी क्षेत्रका बैंकहरूले पनि यस्तो कर्जा बढाउनु पर्ने बताउनुभयो।
उहाँले नेपालको अर्थतन्त्रको आधार नै साना तथा मझौला उद्योग व्यवसाय नै भएकोले त्यसमा सहयोग गरी अर्थतन्त्रलाई सुदृढ बनाउन सहयोग गर्ने गरी ऋण लगानी गर्न आग्रह समेत गर्नुभयो।
कृषि फ्रेगमेन्टेड हो, हामी चक्लाबन्दी गरेर ठुलो स्केलको खेती गर्दैनौँ। हाम्रो बजार फ्रेगमेन्टेड छ अथवा पृथकीकरण भएको बजार छ, उत्पादन पृथकीकृत छ, जमिन पृथकीकृत छ अथवा अहिले सानो सानो चाहिँ पार्सलहरूमा हामी खेती गर्छौँ, यातायातको सुविधा छैन, बजारका सीमितताहरू छन्। यी सबै कुराले गर्दा हाम्रो इकोनोमी अफ स्केल भनेको सानो मझौला नै हुन्छ अहिलेको अवस्थामा। अनि त्यो किसिमको आर्थिक व्यवसायलाई नै सहयोग गर्ने गरी हामीले चाहिँ ऋण लगानी गरेनौँ भने थप रोजगारी कहाँबाट आउँछ? ती कृषिजन्य र घरेलुजन्य व्यवसायहरूको आधुनिकीकरण कहाँबाट हुन्छ? त्यहाँ उच्च प्रविधिको प्रयोग कहिले हुन्छ? र हामी प्रतिस्पर्धी अर्थतन्त्र, आधुनिक प्रतिस्पर्धी अर्थतन्त्र, सबल अर्थतन्त्र कहिले हुन्छौँ? त्यसो हुनाले साना मझौला व्यवसायमै जाने गरी तपाईँहरू जानुहोस् र कृषिको मूल्य श्रृङ्खलामा उत्पादनदेखि प्रशोधन र बजारीकरणको सबै श्रृङ्खलामा तपाईँहरूले सहयोग गर्नुहोला।
अर्थमन्त्री खतिवड़ाले नेपालको वित्तीय क्षेत्र दक्षिण एसियामै उत्कृष्ट भएको समेत बताउनुभयो। उहाँले निष्क्रिय कर्जाको अवस्था पत्याउनै नसक्ने गरी तल रहेको उल्लेख गर्दै कर्जा प्रवाह गर्दा ज्ञान सिप भएका युवाहरूलाई अवसर दिन आग्रह गर्नुभयो। उहाँले वित्तीय क्षेत्रमा आएको प्रतिस्पर्धात्मक सुधारको अवस्थाले नै यस वर्ष सरकारले पनि तीनवटै सरकारी ब्याङ्कबाट उच्च लाभांश लिन पाएको समेत बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। विषादी प्रयोग मुक्त सप्ताह 2076 मङ्गलबार सम्पन्न। कर्णालीलाई अर्ग्यानिक प्रदेश बनाउन गुरु योजना निर्माण गर्न थालिएको मन्त्री केसीको भनाई। नवजात शिशु र आमाको हेरचाह सम्बन्धी तालिम सम्पन्न। तालिम पश्चात नवजात शिशु र आमाको हेरचाह गर्न सहज हुने स्वास्थ्य कर्मीहरूको दावी। कर्णाली प्रदेश सरकारले अघि सारेको कर्णाली उज्यालो कार्यक्रम कार्यान्वयन सुरु। कार्यक्रम कार्यान्वयनमा ढिला सुस्ती र लापरवाही नगर्न मुख्यमन्त्री शाहीको निर्देशन। व्हिप जारी गरेर भए पनि प्रतिनिधि सभाबाट एमसीसी परियोजना पारित गरिने नेता पौडेलको भनाई। नेताहरूलाई छलकपटको राजनीति नगर्न जनमोर्चाका अध्यक्ष केसीको सुझाव। ब्याङ्कहरूले धेरै नाफा कमाएको देखेर नआत्तिन व्यवसायीहरूलाई अर्थमन्त्री खतिवड़ाको आग्रह। नेपालको वित्तीय क्षेत्र दक्षिण एसियामै उत्कृष्ट भएको दावी। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।